सम्पूर्णमा नमस्कार। लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाहरूको लागि निकै नै महत्त्वपूर्ण रहेको यो सौर्यमण्डल अथवा ब्रहमाण्ड च्याप्टरबाट मैले आज विभिन्न लोकसेवामा सोधिरहेका र अब सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू र त्यसको उत्तर लिएर आएको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, किनभने यहाँ निकै नै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू समावेश भएको छ र यो आगामी परीक्षाको लागि यो निकै नै महत्त्वपूर्ण रहेको हुन्छ। यसबाट यो ब्रहमाण्डबाट एउटा न एउटा क्वेसन चाहिँ लोकसेवा तथा शिक्षक सेवामा सोधिरहेको हुन्छ। आउनुहोस् अब सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ, बुध ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 88 दिन। वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? शुक्र। त्यसरी अर्को प्रश्न छ, शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 224.7 दिन। सूर्य ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243.02 दिन। त्यसरी अर्को प्रश्न रहेको छ, पृथ्वीलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड। सबैभन्दा लामो दिन कुन हो? जुन 21। सबैभन्दा छोटो दिन कुन हो? डिसेम्बर 22। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? बृहस्पति। जुन चाहिँ बृहस्पति चाहिँ सबैभन्दा आकारमा सबैभन्दा ठुलो ग्रह पनि बृहस्पति हो। सौर्यमण्डलको वलय जसलाई चाहिँ रिङ सिस्टम भनिन्छ, रिङ सिस्टम भएको एकमात्र ग्रह कुन हो अथवा रिङले घेरिएको ग्रह कुन हो भन्दा शनि ग्रह हो, जुन चाहिँ रिङले घेरिएको ग्रह छ। त्यसरी आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? वरुण। अन्तरिक्ष क्षेत्रको खोज र अनुसन्धान गर्ने पहिलो राष्ट्र कुन हो? रुस। कृत्रिम उपग्रह भन्नाले के बुझिन्छ? कृत्रिम भन्ने बित्तिकै मानिसले निर्माण गरेको भन्ने त्यहीँ बुझिहाल्यो। मानिसले निर्माण गरी अन्तरिक्षमा पठाएको उपग्रह कृत्रिम उपग्रह हो। आकाशीय पिण्ड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई प्रकाश उत्पादन गर्ने वा चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? उल्का भनिन्छ। आकाशीय पिण्डहरू पृथ्वीको आकर्षण क्षेत्रभित्र घुम्दै जाँदा वेगले पृथ्वीभित्र आकर्षित हुनुलाई के भनिन्छ? उल्कापात। ग्रह भन्नाले के बुझिन्छ? What is planet? सूर्यलाई निश्चित पथमा परिक्रमा गर्ने पिण्ड तथा सूर्यको प्रकाशबाट चम्किने पिण्ड ग्रह हो। सौर्यमण्डलमा कतिवटा प्लानेट अथवा ग्रह रहेका छन्? 8वटा। पहिला 9वटा थियो, प्लुटो हटाएपछि अहिले 8वटा रहेको छ। ग्रहको सूचीबाट हटाएको ग्रह कुन हो? एमा, इङ्ग्लिसमा प्लुटो भनिन्छ। एम ग्रह अथवा प्लुटो ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाइएको हो? सन् 2006 सेप्टेम्बर 1। एम ग्रहलाई ग्रहको सूचीबाट कसले हटाएको हो? सन् 2006 अगस्त 23 र 24 मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले हटाएको हो। धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? Edmund Halley. पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ? 12,756 किलोमिटर। पृथ्वीको औसत व्यास कति रहेको छ? 12,735 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास कति बढी छ? 42 किलोमिटर। ब्रहमाण्ड भन्नाले के बुझिन्छ? अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, उपग्रह, ग्रह तथा नक्षत्रहरूको समूह ब्रहमाण्ड हो। ब्रहमाण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कस्मोलोजी। के हो ब्ल्याक होल अथवा ब्ल्याक होल भनेको के हो? ब्रहमाण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक प्वाल हो। What is black hole? ब्रहमाण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक प्वाल हो। ब्ल्याक होलको उत्पत्ति कसरी हुन्छ? अति विशाल ताराहरू खुम्चिँदै गएर अत्यन्त घनत्वयुक्त पिण्डमा परिणत हुँदा, अति विशाल ताराहरू खुम्चिँदै गएर अत्यन्त घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठुलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसको कारण प्रकाश समेत बाहिर जान पाउँदैन। क्योलोरिस बोसिन के हो? बुध ग्रहमा भएको ठुलो खाल्डो। सबैभन्दा चम्किलो तारा कुन हो? एसआइआरयु साइरस, यसलाई डग स्टार पनि भनिन्छ। सबैभन्दा चम्किलो तारा साइरस अथवा डग स्टार हो। सूर्यबाट क्रमशः टाढा रहेका ग्रह, सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। ग्रहहरू ठुलोदेखि सानो क्रम मिलाउँदा कुन ठिक छ? ग्रहहरू ठुलोबाट सानो मिलाउँदा सबैभन्दा ठुलो ग्रहदेखि सानोसम्म जाँदाखेरि क्रमशः रूपमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। उल्का कति प्रकारका हुन्छन्? 3 प्रकारका, ढुङ्गे स्टोनी, फलामे आइरन र मिश्रित स्टोनी आइरन। उल्का पिण्डलाई अरू के नामले चिनिन्छ? सुटिङ वा Falling star. शुक्र ग्रहको परिक्रमण गति कति छ? 35 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ? पानीले ढाकेको 71% र जमिन 29%। एक राशिबाट अर्को राशिमा पुग्न कति समय लाग्छ? एक महिना। दिन र रात बराबर हुने समयलाई के भनिन्छ? सम्पात। दिन र रात कहिले बराबर हुन्छ? दिन र रात 21 मार्च र 23 सेप्टेम्बरमा बराबर हुन्छ। मङ्गल ग्रहमा अथवा मङ्गल ग्रहका कतिवटा उपग्रह छन्? मङ्गल ग्रहका दुईवटा, फोबस र डिमोस उपग्रह रहेका छन्। मङ्गल ग्रहको रङ कस्तो छ? मङ्गल ग्रहको रङ कस्तो छ भन्दाखेरि रातो हुन्छ। र यहाँ चाहिँ प्रश्न, मङ्गल ग्रहको रङ रातो किन हुन्छ भन्दाखेरि लिमोनाइट अर्थात् आइरन आइआई अक्साइड नामक मिनरलका कारण मङ्गल ग्रहको चाहिँ रङ रातो हुँदो रहेछ। शनि ग्रहको रङ कस्तो हुन्छ? शनि ग्रहको रङ पहेँलो हुन्छ। दिशाका हिसाबले सूर्यबाट छैठौँ स्थानमा रहेको ग्रह कुन हो? शनि ग्रह हो। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 6.4 किलोमिटर प्रति सेकेन्ड। अरुण ग्रह दूरीका हिसाबले सूर्यबाट कतिौँ स्थानमा पर्दछ? सातौँ। वरुण ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 5.6 किलोमिटर प्रति सेकेन्ड। वरुण ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? 16 घण्टा। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह अथवा यान कुन हो? स्पुत्निक 1। अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह अथवा यान स्पुत्निक 1 कसले प्रक्षेपण गरेको हो भन्दा सोभियत सङ्घ। यान स्पुत्निक 1 सोभियत सङ्घले कहिले प्रक्षेपण गरेको हो? सन् 1957 अक्टोबर 4। पहिलो जनावर सहित अन्तरिक्षमा प्रक्षेपण गरेको यान कुन हो? स्पुत्निक 2। र पहिलो जनावर चाहिँ कुकुर रहेको थियो। यहाँ त्यही कुरो सोधिएको छ। पहिलो जनावर सहित पठाएको यान स्पुत्निक 2 मा कुन जनावर पठाएको थियो? कुकुर, जसको नाम चाहिँ लाइका हो। यो कुकुरको नाम लाइका हो। पहिलो जनावर सहित पठाएको यान स्पुत्निक 2 मा पठाएको कुकुरको नाम के थियो? लाइका। पहिलो जनावर सहित पठाएको यान स्पुत्निक 2 कहिले पठाएको थियो? नोभेम्बर 2 सन् 1957। धेरै ठुलो वा चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल। पृथ्वीमा आइ नपुग्दै बीचमै नष्ट हुने उल्कालाई के भनिन्छ? उल्कापात, मेटेरियर। पृथ्वीसम्म आइपुग्ने उल्कालाई के भनिन्छ? उल्कापिण्ड, मेटोराइट्स। अन्तरिक्षबाट हेर्दा पृथ्वीको रङ कस्तो देखिन्छ? निलो अर्थात् हरियो, निलो अथवा हरियो। बुध ग्रहका कतिवटा उपग्रह छन्? बुध ग्रहको एउटा पनि उपग्रह छैन। बुध ग्रहको परिक्रमण कति गति छ? परिक्रमण गति कति छ? 48 किलोमिटर प्रति सेकेन्ड। सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? शुक्र। पहिलो नजिक बुध। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र ग्रह। 21 मार्चलाई वसन्त सम्पात स्प्रिङ भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? शरद सम्पात, अटोमन इक्विनोक्स। कुन कुन दिन सूर्यको दिन दिकपात 0 अथवा 0 डिग्री हुन्छ? 21 मार्च र 23 सेप्टेम्बर। 21 मार्च र 23 सेप्टेम्बरमा सूर्यको दिकपात 0 डिग्री किन हुन्छ? सूर्य भूमध्य रेखामा लम्क रूपले पर्ने हुँदा। मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति छ? 24 किलोमिटर प्रति सेकेन्ड। रोमन युद्ध देवता गड अफ वार मार्सको नाममा नामाकरण गरिएको ग्रह कुन हो? मङ्गल। सूर्यबाट पाँचौँ दूरीमा रहेको ग्रह कुन हो? बृहस्पति। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? बृहस्पति। र यो हाल चाहिँ सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ अहिले चेन्ज भएको छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? सौर्यमण्डलको तेस्रो ठुलो ग्रह अरुण हो। अरुण ग्रहको रङ कस्तो हुन्छ? हरियो। कुन भूभागमा बढी मात्रामा उल्कापात हुने गर्दछ? ध्रुवमा। उल्का वर्षा भन्नाले के बुझिन्छ? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई उल्का वर्षा भनिन्छ। पुच्छ्रे तारालाई स्टार विथ हेयर भन्ने व्यक्ति को हुन्? र यो भन्ने व्यक्ति चाहिँ एरिस्टोटल हुन्। आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्ड र पुच्छर भएका ताराहरूलाई के भनिन्छ? पुच्छ्रे तारा। ग्यास जाइन्टभित्र पर्ने ग्रहहरू कुन कुन हुन्? युरानस र नेप्टुन। युरानस र नेप्टुनलाई किन ग्यास जाइन्ट भनिन्छ? हिउँको मात्रा बढी हुने भएकाले। वरुण ग्रहको रङ कस्तो हुन्छ? आकाशे निलो, स्काई ब्लू। वरुण ग्रह कसले पत्ता लगाएका हुन्? जर्मन खगोलशास्त्री जोहन गा। सौर्यमण्डलको सातौँ ठुलो ग्रह कुन हो? मङ्गल। सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? मङ्गल। उल्काहरू कसरी चम्किन्छन् अर्थात् के को कारण चम्किन्छन्? उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर उल्काहरू चम्किने गर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, उल्काहरूको आकार कत्रो हुन्छ? साना बालुवाका कणदेखि ठुला ठुला चट्टान जत्रो हुन्छ। अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो अथवा हरियो रङको किन देखिन्छ?
पृथ्वीको सतहमा रहेको पानी तथा जमिनमा प्रकाशको परावर्तनले गर्दा चन्द्रमाको कथित धरातल अर्बिटल प्लेन, कक्षीय धरातल अर्बिटल प्लेन, पृथ्वीको धरातल अर्बिटल प्लेन रङसँग कति डिग्री कोण बनाई ढल्केको छ? 5.15 डिग्रीको। पृथ्वीको उत्तरी गोलार्धमा 43% भाग पानी छ भने दक्षिणी गोलार्धमा जलको मात्रा कति प्रतिशत रहेको छ भन्दा 57% रहेको छ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? ध्रुव तारा। ध्रुव ताराले कसको परिक्रमा गर्छन्? आफ्ना नजिक अन्य ताराहरूको। पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो? अरुण। सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो? बुध। एकातिर तातो र अर्कातिर चिसो हुने ग्रह कुन हो? बुध। 2/3 भाग सूर्यतिर भएकाले। सिएल, एसआइएल, सिएल भन्नाले के बुझिन्छ? यो सिएल भन्नाले स्थलमण्डल बुझिन्छ। सिएल भन्नाले स्थलमण्डल भन्ने बुझिन्छ। स्थलमण्डललाई सिएल किन भनियो? स्थलमण्डलमा सिलिका र एल्युमिनियम जस्ता हलुका खनिज वस्तु पाइने हुनाले। स्थलमण्डलको सबैभन्दा माथि के रहेको छ? वायुमण्डल, एटमोस्फियर। मध्यमण्डललाई सीमा, एसआइएमए सीमा किन भनिएको? यसमा सिलिका र म्याग्नेसियम अधिक मात्रामा पाइने भएकाले। केन्द्रमण्डललाई निफे किन भनिएको हो? केन्द्रमण्डललाई निफे किन भनिएको हो भनेर चाहिँ यहाँ दिएको छ। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई प्रश्न भयो, केन्द्रमण्डललाई निफे किन भनिएको हो? यसलाई चाहिँ साथीहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केन्द्रमण्डललाई निफे किन भनिएको हो? यो चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट प्रश्न भयो। र अर्को प्रश्नमा रहेको छ, ग्यासीय जाइन्ट्स अथवा ग्यासीय ग्रहहरू कुन कुन हुन्? बृहस्पति, अरुण, शनि, वरुण। रोमन पुराण कथा अनुसार कुन ग्रहलाई मेसेन्जर अफ गड्स भनिन्छ? बुध। बुध ग्रहको नामाकरण रोमन पौराणिक कथामा उल्लेखित देवताहरूको सञ्चार र समाचारका वाहक देवता मर्करीका नामबाट नामाकरण गरिएको हो। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? शुक्र। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र। शुक्र ग्रहमा पठाएको पहिलो यान मेरिनर 2। सबैभन्दा पुरानो सम्वत कुन हो? कलिगत सम्वत। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? मङ्गल। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेल्सियस। सबैभन्दा सूर्यबाट चौथो दूरीमा रहेको ग्रह कुन हो? मङ्गल। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? निक्स ओलम्पिया, जुन चाहिँ यो ग्रहहरूमध्ये सबैभन्दा 8वटा ग्रहहरूमध्ये सबैभन्दा अग्लो चुचुरो यो मङ्गल ग्रहमा रहेको निक्स ओलम्पिया हो। शनि ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ? 10 किलोमिटर प्रति सेकेन्ड। येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? शनि। रिङबाट घेरिएको ग्रह कुन हो? शनि। असङ्ख्य ससाना कणहरू र बरफले छोपिएको ढुङ्गाका करहरूबाट निर्मित रिङ, यो रिङहरूले घेरिएको ग्रह शनि हो। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। सोभियत सङ्घले पठाएको पहिलो जासुसी भू उपग्रह कुन हो? कस्मस 4। ग्यासीय ग्रहको निर्माण कसरी भएको हुन्छ? बाक्लो ग्यासीय संरचनाले। कुन ताराको सहायताले नाविकहरू दिशा छुट्याउन सहयोग लिन्छन्? ध्रुव तारा। पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको ढिलो हुनुको कारण के हो? र यो कारण चाहिँ पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले। र पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुनुको कारण के रहेछ भन्दाखेरि पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्ने रहेछ भन्ने कुरो यहाँ दिइएको छ। पृथ्वीमा दिन र रात कसरी हुन्छ? पृथ्वीको दैनिक गतिको कारण वार्षिक गतिका कारण ऋतु परिवर्तन हुन्छ। ऋतु परिवर्तन हुने चाहिँ वार्षिक अथवा दैनिक गतिका कारण नै परिवर्तन हुन्छ। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? पुनर्वसु, इङ्ग्लिसमा बेटिलग्युस भनिन्छ। सबैभन्दा चिसो ग्रह कुन हो? वरुण। अन्तरिक्षमा बसाइँ सर्ने प्रस्तावित सहरको नाम के हो? र यो अन्तरिक्षमा बसाइँ सर्ने प्रस्तावित सहरको नाम ओल्गा हो। अन्तरिक्षमा बसाइँ सर्ने प्रस्तावित सहर ओल्गाका डिजाइनर को हुन्? डेनियल बदिनी। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भूउपग्रह कुन हो? कोरोना। सौर्यमण्डलको सबैभन्दा चम्किलो र पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्दछ। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः रुस, अमेरिका, फ्रान्स, जापान, चीन, भारत। आरएएफजेसिआई यसको सर्टकट अथवा सूत्र चाहिँ यसलाई यसरी सम्झिनु होला। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः इङ्ग्लिसमा चाहिँ RAF Russia, America, France, JCI Japan, China, India, RAFJCI।
यसको चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सूत्र रहेको छ। अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो यान कुन हो? Explorer I। अन्तरिक्षमा प्रक्षेपण गरिएको दोस्रो यान एक्सप्लोरर I कसले पठाएको हो? यो अमेरिकाले। जुपिटरका हजुरबा भनेर चिनिने ग्रह कुन हो? जुपिटरका हजुरबा भनेर चिनिने ग्रह अरुण ग्रह हो। सबैभन्दा बढी खोज गरिएको उपग्रह कुन हो? चन्द्रमा। चन्द्रमा धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? लुना 2, जुन मानव निर्मित थियो, मानव रहित थियो, मानव थिएन लुना 2 मा चाहिँ। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान लुना 2 कहिले अन्तरिक्षमा पुगेको हो? सन् 1959। यो चाहिँ अमेरिकाले पठाएको थियो। पुस्रे ताराको बनावट कस्तो हुन्छ? ग्यासीय बरफको डल्लो आकारको हुन्छ पुस्रे ताराको। मैले यसरी छिटो छिटो भन्नुको कारण चाहिँ यहाँ धेरै प्रश्नहरू भएको कारणले थोरै समयमा धेरै प्रश्नहरू चाहिँ तपाईँहरू माझ पुर्याउने उद्देश्यले मैले अलि प्रश्नलाई चाहिँ अलिक छिटो छिटो भनिरहेको छु। सूर्यबाट दूरीका हिसाबले पृथ्वी कतिौँ स्थानमा पर्दछ? सूर्यबाट दूरीको हिसाबले पृथ्वी तेस्रो स्थानमा पर्दछ। पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन। जीवजन्तु र वनस्पतिको अस्तित्व भएको एक मात्र जीवित ग्रह कुन हो? सबैलाई थाहा भएकै कुरो हो यो पृथ्वी। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्ने गति कति छ? 1600 किलोमिटर प्रति घण्टा। पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लगाउँछ? यो चाहिँ भन्न चाहिँ हामी 24 घन्टा लगाउँछ भन्छौँ, तर यसको वास्तविक चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लगाउँछ पृथ्वीले आफ्नो अक्षमा परिक्रमा गर्न। पृथ्वीमा गर्मी एवं जाडो हुनुको कारण के हो? पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिणी गोलार्ध सूर्यको नजिक वा टाढा हुनाले। वायुमण्डलमा ओजन तह कहाँ रहेको छ? ओजन तह समताप मण्डलमा रहेको छ। यो 25 देखि 40 किलोमिटरमा रहेको छ। समताप मण्डल भन्नाले पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथिको सम्मको तह, यो समताप मण्डल 16 देखि 50 किलोमिटर माथिको तह हो र समताप मण्डलमा ओजन तह रहेको हुन्छ। ओजन तह चाहिँ समताप मण्डल 16 देखि 50 किलोमिटरको तहमा हुन्छ भने ओजन तह चाहिँ 25 देखि 40 किलोमिटरमा हुन्छ। वायुमण्डल भन्नाले के बुझिन्छ? र वायुमण्डल भन्नाले पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै वायुमण्डल हो, जुन पृथ्वीको बाहिरी ज्यादै पातलो र कम घनत्व भएको हावाले ढाकेको भाग हो। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्क एकपल्ट घुम्न लाग्ने प्रक्रियालाई के भनिन्छ? पृथ्वीको परिभ्रमण। पृथ्वीले एकपटक परिभ्रमण गर्न अथवा गर्दा 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ। आफ्नो अक्षमा बसी पृथ्वीले सूर्यलाई एक फन्को घुम्ने प्रक्रियालाई पृथ्वीको परिभ्रमण भनिन्छ। यो माथिकै कुरो दोहोरिएको छ। पृथ्वीबाट एकपटक सूर्यको परिक्रमण गर्न 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्दछ। जलदेवताको रूपमा चिनिने ग्रह कुन हो? वरुण। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग पूर्वतिर फर्किरहने ग्रह कुन हो? बुध। वायुमण्डल नभएको ग्रह कुन हो? बुध। पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ? 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीको एकमात्र उपग्रह कुन हो? चन्द्रमा। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? 3,82,400 किलोमिटर। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष, जसलाई इङ्ग्लिसमा लाइट इयर भनिन्छ। यो धेरैचोटि लोकसेवाले यस्तो प्रश्नहरू यो सोधि नै रहेको छ। यहाँ उल्लेख भएका प्रायःजसो प्रश्नहरू लोकसेवाले सोधिरहेका र अब सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू यहाँ उल्लेख भएको छ। एक प्रकाश वर्षमा कति दूरी हुन्छ? 95 खर्ब किलोमिटर। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1, सन् 1975 अगस्त 20 नासाले पठाएको। के हो मार्स वान? मार्स वान सन् 2011मा नेदरल्यान्डमा स्थापित भएको संस्था हो, जसको लक्ष्य सन् 2025 सम्म मङ्गल ग्रहमा स्थायी बस्ती बसाउनु रहेको छ। यो नेदरल्यान्डद्वारा चाहिँ मङ्गल ग्रहमा बस्ती बसाउन एउटा स्थापना भएको संस्था चाहिँ यसको नाम अथवा यो संस्थाद्वारा लिएको लक्ष्य सन् 2025 सम्म मङ्गल ग्रहमा स्थायी बस्ती बसाउने लक्ष्य लिएकोलाई चाहिँ मार्स वान भनिँदो रहेछ। यो मार्स वान भन्ने शब्द सम्झिनु होला। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो? अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र फ्रान्स हो। होइन, हामीले सूत्र भनेका थियौँ RAFJCI। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः अहिलेसम्म 6वटा राष्ट्र छन्। RAF Russia, America, France, RAF JCI Japan, China, India, RAF JCI। अन्तरिक्षमा प्रवेश गर्ने चौथो राष्ट्र जापान। पहिलो मानवयुक्त अन्तरिक्ष यान भोस्तोक 1। प्रथम अन्तरिक्ष यात्री को हुन्? Yuri Gagarin। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन रुसका थिए। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। प्रकाश वर्ष के हो? ब्रह्माण्डका पिण्डको अति लामो दूरीलाई माइल किलोमिटरमा मापन गर्न सम्भव नभएकाले प्रकाश वर्षको प्रयोग गरिएको हो। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। तारामण्डल भन्नाले के बुझिन्छ?
आकाशमा निश्चित आकार बनाएर रहेका ताराहरूको समूह। तारामण्डल कति छन्? 88 वटा। तारापुञ्ज भन्नाले के बुझिन्छ? लाखौं करोडौं ताराहरू मिलेर बनेको ताराहरूको समूह। ब्रह्माण्डमा कति ताराहरू छन्? 1 खर्ब। तारापुञ्जी कति प्रकारका हुन्छन्? 3 प्रकार। 1 स्पाइरल, 2 अण्डाकार, 3 अनियमित। सौर्यमण्डल कुन तारापुञ्जमा पर्दछ? आकाशगङ्गा, मिल्की वे पनि भनिन्छ। बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? 9 घण्टा 55 मिनट 30 सेकेन्ड। चन्द्रमाको व्यास कति छ? यसको व्यास 3459 किलोमिटर रहेको छ। सौर्यमण्डल आकाशगङ्गा मिल्की वेको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा छ? 30,000 प्रकाश वर्ष। मिल्की वेको आकार कस्तो छ? कमानी आकारको रहेको छ। सूर्य ग्रहका कति उपग्रह छन्? सूर्य ग्रहका उपग्रह छैनन् र यो उपग्रह नभएको ग्रह दुईटा रहेको छ। यो चाहिँ बुध र शुक्र हो। बुध र शुक्र ग्रहको उपग्रह रहेको छैन। सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? शुक्र। अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ? Yuri Gagarin। अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री एलान सेपार्ड। अन्तरिक्षमा पुग्ने दोस्रो अन्तरिक्ष यात्री एलान सेपार्ड कुन देशका हुन्? उनी चाहिँ अमेरिकाका हुन्। चन्द्रमामा हिँड्ने चन्द्र धरातलमा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong. Neil Armstrong, Edwin Aldrin र माइकल कोलिन्स कहिले चन्द्रमा धरातलमा पुगे भन्दा जुलाई 21 सन् 1969मा। यी तीनजना चन्द्रमामा पुगे पनि माइकल कोलिन्स चाहिँ चन्द्रमाको धरातलमा टेकेनन्। चन्द्रमाको धरातलमा टेक्ने चाहिँ निल आर्मस्ट्रङ र एडविन एल्ड्रिन मात्र हुन्। Sea of tranquillity कहाँ पर्दछ? चन्द्रमा अन्तरिक्षयान एपोलो 11 उत्रेको ठाउँ। कुन ग्रहले सूर्यबाट प्राप्त ऊर्जा भन्दा बढी ऊर्जा उत्सर्जित गर्दछ? वरुण। प्रथम महिला अन्तरिक्ष यात्री को हुन्? भेलेन्तिना तेरेस्कोभा। प्रथम महिला अन्तरिक्ष यात्री भेलेन्तिना तेरेस्कोभा कुन देशकी हुन्? उनी रुसकी हुन्। अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री स्वेत्लाना सावित्स्काया। दोस्रो महिला अन्तरिक्ष यात्री स्वेत्लाना सावित्स्काया कहिले अन्तरिक्षमा पुगिन् भनेर दिएको छ र यसको यहाँ उत्तर दिएको छैन। यो चाहिँ तपाईँहरूको लागि मेरो तर्फबाट प्रश्न भयो, यो चाहिँ कमेन्टमा राख्नुहोला यसको उत्तर। दोस्रो महिला अन्तरिक्ष यात्री स्वेत्लाना सावित्स्काया कहिले अन्तरिक्षमा पुगिन् भन्ने चाहिँ कमेन्टमा गर्नुहोला। त्यसै गरी अन्तरिक्षमा पुग्ने दोस्रो महिला अन्तरिक्ष यात्री स्वेत्लाना सावित्स्काया कुन देशकी हुन् भन्दा यिनी रुसकी हुन्। र त्यसै गरी अन्तरिक्षमा पुग्ने तेस्रो महिला सेली राइड, उनी अमेरिकाका हुन्। असफल तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ? अरुण। प्रत्येक 76 वर्षमा देखिने हेली पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 76 वर्ष। पुच्छ्रे ताराहरूको बादलमा रहेको बरफ र धुलाकण मिश्रित वायुमण्डललाई के भनिन्छ? कोमा। हरेक वर्षको जनवरीमा पृथ्वी र सूर्यको बीचको दूरी सबैभन्दा कम हुनुलाई के भनिन्छ? पेरिहेलियन। हरेक वर्ष जुलाईमा पृथ्वी र सूर्य बीचको दूरी सबैभन्दा बढी हुनुलाई के भनिन्छ? एफेलियन। पृथ्वीको सबैभन्दा सुक्खा भाग कुन हो? आटाकामा मरुभूमि। यहाँ करिब 400 वर्ष पहिलेदेखि पानी परेको छैन। सब पृथ्वीको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि दक्षिण अमेरिकाको चिलीमा रहेको छ। दक्षिण अमेरिका महादेशको चिलीमा रहेको छ। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। बुध ग्रहमा सर्वप्रथम पठाएको यान कुन हो? मेरिनर 10। निहारिका नेबुलै भन्नाले के बुझिन्छ? ग्यासको बादल। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा साइरस। सूर्यले परिक्रमा गर्ने अक्षको केन्द्रलाई के भनिन्छ? ग्यालेक्टिक सेन्टर। आकाश गङ्गा मिल्की वेको तारापुञ्जीय केन्द्र। सूर्यले मिल्की वेको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? Galactic centre. सौर्यमण्डलको दोस्रो ठुलो उपग्रह कुन हो? टाइटन। सन् 1955मा पत्ता लगाएको डच नक्षत्रविद क्रिस्चियन हुइजेन्सले। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह फोबे रहेको छ। शनि ग्रह कसले पत्ता लगाएका हुन्? शनि ग्रह ग्यालिलियोले पत्ता लगाएका हुन्। त्यसरी अर्को प्रश्न रहेको छ, प्रेम र सौन्दर्यिक रोमन देवीको नाममा नामाकरण गरिएको ग्रह कुन हो? शुक्र। रोमन पुराण कथा अनुसार शुक्र ग्रहलाई के भनिन्छ? Goddess of love and beauty. कुन ग्रहलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ? मर्निङ एन्ड इभिनिङ स्टार भनिने ग्रह चाहिँ शुक्र ग्रह हो। आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न लाग्ने समय के हो? Cosmic year. सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला। नानो सेकेन्ड के हो? अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने एकाइ हो। एक नानो सेकेन्ड बराबर 10 सेकेन्ड हुन्छ। एपोलो अभियानको घोषणा कसले गरे? अमेरिकी राष्ट्रपति जोन एफ केनेडी। एपोलो अभियानको घोषणा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले गरेका हुन्। चन्द्रमामा पुग्ने पहिलो राष्ट्र सोभियत सङ्घ रुस हो। चन्द्रमामा पुग्ने दोस्रो राष्ट्र अमेरिका, ऐनी आइसक्यो RFJCI, Russia, America, France, Japan, China, India, RFJCI अन्तरिक्षमा पुग्ने राष्ट्रहरू क्रमशः। यहाँ चाहिँ चन्द्रमामा पुग्ने दोस्रो राष्ट्र सोधेको छ। चन्द्रमामा पुग्ने पहिलो राष्ट्र रुस हो भने चन्द्रमामा पुग्ने दोस्रो राष्ट्र अमेरिका हो। सौरमण्डलको पाँचौँ ठुलो उपग्रह चन्द्रमा। सूर्यको विपरीत सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारा हेलियोमिटर भनिन्छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलियोस्कोप। त्यसरी अर्को प्रश्न रहेको छ, रेडिया रङ दिने तारालाई के भनिन्छ? रेडिया रङ दिने तारालाई पल्सार र यसका ताराहरू छिटो छिटो घुमिरहन्छन्। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकिया। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार चाहिँ जापानका हुन्। अरुण ग्रह कसले पत्ता लगाएका हुन्? William Harvey Herschel. पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको हुन्छ? पृथ्वी आफ्नो अक्षमा 66.1/2 डिग्रीमा ढल्केको हुन्छ। पृथ्वी कहाँबाट कतातर्फ घुम्छ भनेर यहाँ प्रश्न दिएको छ, बिचमा डट डट राखेको छ। पृथ्वी चाहिँ पश्चिम दिशाबाट पूर्व दिशातर्फ घुम्दछ। हरेक 4-4 वर्षमा पर्ने अधिक वर्ष कति दिनको हुन्छ? 366 दिन। यो चाहिँ 366 दिन चाहिँ हरेक 4-4 वर्षमा पर्दछ। यसलाई लिप इयर भनिन्छ, अधिक वर्ष। सौर्यमण्डल अन्तर्गत के के पर्दछन्? ग्रह, उपग्रह, ग्रह, सूर्य, उल्का पिण्ड, शिशु ग्रह, लामपुच्छ्रे तारा लगायत अनेकौं पिण्ड, धूमकेतु। सौर्यमण्डलको अघिदेखि सूर्यास्त पश्चात पनि आकाशमा चम्किरहने ग्रह कुन हो? शुक्र। पृथ्वीको जुम्ल्याहा ग्रह अथवा ट्विन प्लानेट भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र। सौर्यमण्डलमा कति प्रतिशत भाग पृथ्वीमा पर्छ? 99% भनिएको छ। यो खासमा चाहिँ 98.86% हो। सूर्यको प्रकाशको गति कति छ? 3 लाख किलोमिटर प्रति सेकेन्ड। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? क्यान्डेला। पृथ्वी बाहेक मानिसले पर्दापण गरेको पहिलो एकमात्र आकाशीय पिण्ड कुन हो? चन्द्रमा। चन्द्रमामा पुग्ने पहिलो मानव सहितको यान एपोलो 11 अमेरिकाले पठाएको थियो। चन्द्रमामा रहेको सबैभन्दा ठुलो पहाड डार्फल पिक। शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह किन भनिन्छ? पृथ्वी जस्तै संरचना, घनत्व र समान आकार भएकाले। र यहाँ महत्त्वपूर्ण प्रश्न छ, चन्द्रमा रहेको सबैभन्दा ठुलो पहाड डार्फल पिक हो। शनि ग्रहमा भएको चिन्ह वा चक्रलाई के भनिन्छ? रिङ्स। सबैभन्दा सुन्दर ग्रह शनि। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 13 किलोमिटर प्रति सेकेन्ड अथवा परिक्रमा गर्ने गति 13 किलोमिटर प्रति सेकेन्ड। कुन रोमन देवताहरूको राजाको नामबाट बृहस्पति ग्रहको नामाकरण राखिएको हो? बृहस्पति राजा। रोमन पुराण कथा अनुसार बृहस्पति ग्रहलाई के भनिन्छ? King of God. एक औँसीदेखि अर्को औँसीसम्मको दिनलाई के भनिन्छ? चन्द्रमा लुनर मन्थ। 29 1/2 29.5 दिन हुन्छ, 29.5 दिन हुन्छ यो लुनर मन्थ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत 354 दिनको हुन्छ। पृथ्वीको सतहको कति प्रतिशत भाग ग्रीष्म मरुभूमि रहेको छ? 6%। कुन ग्रहलाई blue planet or blue marble पनि भनिन्छ? पृथ्वी। पृथ्वीको व्यास कति छ? 12,735 किलोमिटर। भूमध्य रेखामा 12,756 किलोमिटर। ध्रुवीय व्यास 12,714 किलोमिटर। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति दिन लगाउँछ? 27 दिन 7 घन्टा 43 मिनट 11.44 सेकेन्ड। कश्यप तारामण्डलमा कतिवटा ताराहरू रहेका छन्? 5। उत्तरतर्फ देखिने यो ताराले ध्रुव ताराको परिक्रमा गर्दछ। कालपुरुष the orbit तारामण्डलको आकार कस्तो हुन्छ? सिकारी आकारको छ, शरद ऋतुमा देखिन्छ। सौर्यमण्डलमा सूर्य र चन्द्रमा पछिको चम्किलो ग्रह ब्राइटेस्ट प्लानेट कुन हो? शुक्र। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हुन्? लियोनेभ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति लियोनेभ कहाँका हुन्? रुसका। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन्, यिनी चाहिँ क्यालिफोर्नियाका रहेका छन्। त्यसरी अर्को प्रश्न रहेको छ, पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो क्यालिफोर्नियाका। रकेटका पिता भनेर कसलाई चिनिन्छ? गेडारलाई चाहिँ सन् 1926 मार्च 18 मा परीक्षण उडान गरे 2.5 सेकेन्डमा 184 फिट भनेको छ यो रकेटका पिता। कुन ग्रहलाई किङ अफ the planet भनिन्छ? बृहस्पति। क्षेत्रफलमा ठुलो, वजनमा अन्य 7 ग्रहभन्दा गह्रौँको भएकाले सौर्यमण्डल सबभन्दा ठुलो ग्रह बृहस्पति। सूर्यको प्रकाश धरतीमा आउन कति समय लाग्दछ? 8 मिनट 30 सेकेन्ड लाग्दछ। र यो अहिले हालसालै यो उपग्रहको सङ्ख्या सम्बन्धी चाहिँ विवरण प्रकाशित भएको छ यो आधिकारिक तथ्याङ्क अनुसार। र उपग्रहको सङ्ख्या चाहिँ अहिले जम्मा जम्मी 213वटा रहेको छ। उपग्रहको सङ्ख्या 213वटा, जसमा चाहिँ पृथ्वीमा एउटा छ जसको नाम चन्द्रमा हो, मार्स ग्रहमा 2टा, जुपिटरमा 79 79वटा उपग्रह रहेका छन्, अनि स्याटर्न शनिमा 82वटा, केही समय अगाडिसम्म सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ जुपिटर अथवा बृहस्पतिलाई भनिन्थ्यो भने अहिले चाहिँ नयाँ तथ्य अनुसार स्याटर्न शनि ग्रहमा चाहिँ सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि ग्रह हो, जसमा चाहिँ 82वटा उपग्रह रहेको छ। जुपिटरमा 79वटा, स्याटर्नमा 82वटा उपग्रह रहेको छ। त्यसरी युरानसमा 27वटा, नेप्टुन 14 र पुच्छ्रे ग्रहका उपग्रहहरू, फुच्चे ग्रहका उपग्रहहरू जुन चाहिँ यो 8वटा ग्रह बाहेक अन्य फुच्चे ग्रहका उपग्रहहरू चाहिँ 8वटा गरेर जम्मा जम्मी 213वटा उपग्रहहरू रहेका छन्। चन्द्रमामा एउटा, मार्स 2टा, Jupiter 79, Saturn 82, Uranus 27, Neptune 14, फुच्चे ग्रहका उपग्रहहरू 8 गरेर चाहिँ जम्मा जम्मी उपग्रह 213वटा उपग्रह रहेको छ। यो चाहिँ अहिले हालसालको अपडेट अनुसार। हस् त तपाईँहरूलाई यस्तो यो भिडियो कस्तो लाग्यो, कृपया यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला र नोटिफिकेसन बेल अन गरिसकेपछि मैले यस युट्युब च्यानलमा अपलोड गर्ने भिडियोहरू तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा नोटिफिकेसन रूपमा आउनेछ र तपाईँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। केही सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार।